Chapter 11, War, never underestimate the human stupidity। के 21औँ शताब्दीमा फेरि ठुलो युद्ध सम्भव छ वा मानवजातिले फाइनली युद्धबाट पाठ सिकिसके? हरारी भन्छन्, पछिल्ला केही दशक मानव इतिहासको सबभन्दा शान्त समयमध्ये एक हो। एग्रिकल्चर बेस्ड सोसाइटीमा हिंसाले धेरै मान्छेहरू मर्थे। 20औँ शताब्दीमा पनि युद्धले ठुलो विनाश गर्यो, तर आज प्रत्यक्ष मानव हिंसाबाट मृत्यु हुनेको सङ्ख्या घटेको छ। तर 2008को ग्लोबल फाइनेन्सियल क्राइसिसपछि इन्टरनेसनल टेन्सन फेरि बढ्दै गइरहेको छ। मिलिटरी खर्च बढेको छ र धेरैलाई डर छ, कतै सानो घटनाले ठुलो युद्धमा परिणत नहोस्। 2014 र आजको फरक। पहिलो विश्वयुद्ध अघि शक्तिशाली देशका इलाइटहरूलाई युद्ध प्रोफिटेबल लाग्थ्यो, किनकि युद्ध जितेपछि जमिन पाइन्थ्यो, कोलोनी पाइन्थ्यो, गोल्ड माइन पाइन्थ्यो, स्लेभ लेबर पाइन्थ्यो, ट्रेड रुट पाइन्थ्यो। त्यो समय वार भनेको पावर प्लस वेल्थको कम्बिनेसन थियो। हरारी एउटा इक्जाम्पल दिन्छन्। सन् 1882मा ब्रिटेनले इजिप्टमाथि आक्रमण गर्यो। 57 ब्रिटिस सैनिक मरेर बदलामा पाए नाइल भ्याली र स्वेज क्यानल 60 वर्षसम्म युज गर्न पाए। यसलाई बार्गेन अफ the millennium भनेर भनेको छ। आजको अर्थतन्त्र बदलिएको छ। आजको वेल्थ भनेको ल्यान्ड, गोल्ड माइन र ओइल मात्र होइन। आजको वेल्थ भनेको नलेज, टेक्नोलोजी, इनोभेसन, डाटा, ट्रस्टमा छ। तपाईँ ट्याङ्क लिएर सिलिकन भ्याली कब्जा गर्न सक्नुहुन्छ, तर Google, Apple, AI, knowledge, software, ecosystem कब्जा गर्न सक्नुहुन्न। हरारीको डिपेस्ट पोइन्ट यही हो। आज तपाईँले युद्धबाट टेरिटोरी जित्न सकेला, तर फ्युचर इकोनोमी जित्न सकिँदैन। सफल युद्ध अब रेयर छ। हरारी भन्छन्, 21औँ शताब्दीमा successful war almost endangered species, लोपोन्मुख प्रजाति जस्तो भएको छ। अमेरिकाले कोल्ड वार सजिलै जित्यो, तर इराक र अफगानिस्तानमा ट्रिलियन डलर खर्च गरेर पनि ह्युमिलेसन भोग्यो। अहिले इरानमा त्यस्तै भइरहेको छ। चाइनाले 1979 पछि एउटा पनि युद्ध गरेन र आजको संसारको दोस्रो ठुलो अर्थतन्त्र भएको छ। आजका बुद्धिमान राष्ट्रहरूले युद्ध जितेर होइन, युद्धलाई एभोइड गरेर शक्ति बनाउँछ। यहाँ हरारीले रसिया र क्रिमियाको उदाहरण दिन्छन्। रसिया र क्रिमिया एक्सेसन कि वार्निङ। सन् 2014मा रसियाले क्रिमिया कब्जा गर्यो। लगभग बिना लडाइँ स्ट्राटेजिक टेरिटोरी पायो, पावर इमेज फर्कायो। 21औँ शताब्दीको एकमात्र सक्सेसफुल इन्भेजन, आक्रमण थियो। त्यो सक्सेस किन सम्भव भयो भने त्यो बेलाको युक्रेनले खासै प्रतिरोध गरेन, अरू शक्तिशाली देशहरूले पनि हस्तक्षेप गरेन, स्पेसल सर्कमस्टान्सेस दियो। अनि रसियाले त्यही फर्मुला दोहोऱ्याउन खोज्यो युक्रेनमा। अनि के भयो? कन्फ्लिक्ट सेटलमेन्ट कस्टमा बदलियो। सानो सक्सेसले ठुलो ओभर कन्फिडेन्स जन्मायो। ओभर कन्फिडेन्स युद्धको सबभन्दा खतरनाक इन्धन हो। आज युद्ध प्रोफिटेबल किन भइरहेको छैन? यसको दुईवटा कारण छ। पहिलो, न्युक्लियर वेपन्स। एटम बम आएपछि वर्ल्ड वार कलेक्टिभ सुसाइड बन्यो। हिरोसिमापछि कुनै पनि सुपर पावरले अर्को सुपर पावरसँग सिधै युद्ध गरेको छैन, किनकि सबैलाई थाहा छ, न्युक्लियर वारमा कसैले जित्दैन, सबैले हार्छन्। दोस्रो, साइबर वारफेयर। पहिले ब्रिटेनले इजिप्टमा आक्रमण गर्थ्यो, लन्डन सुरक्षित रह्यो। अमेरिकाले बगदादमा बम हान्यो, सान फ्रान्सिस्को सुरक्षित रह्यो। आज तपाईँले अर्को देशमा एट्याक गर्नुभयो भने केही मिनटमा तपाईँको airport, train system, electricity, bank system hack हुनसक्छ। पहिले युद्ध फ्रन्ट लाइनमा हुन्थ्यो, आज युद्ध तपाईँको घरमा, मोबाइलमा, हस्पिटलमा आइपुग्यो। तर युद्ध असम्भव भन्ने छैन। यहाँ च्याप्टरको सबभन्दा इम्पोर्टेन्ट वार्निङ आउँछ। वार अनप्रफिटेबल भयो भन्दैमा वार इम्पोसिबल छैन। हरारीको टाइटल नै यही हो कि never underestimate the human stupidity। मानिसको स्टुपिडिटीको इकोनोमिक लजिकसँग रिलेसन हुँदैन। मानिसले सधैँ आफ्नो हितको लागि मात्र क्यालकुलेसन सही गर्छ भन्ने छैन। हिस्ट्री हेर्नुहोस्, 1930को दशकमा जापानका जनरल, इकोनोमी, जर्नलिस्ट, सबै बुद्धिजीवीहरूले भन्थे, कोरिया, मन्चुरिया, चाइनिज कोस्ट बिना जापान बाँच्दैन भनेर भन्थे। सबै गलत भए। जापानले ती टेरिटोरी गुमाइसकेपछि इकोनोमिक मिराकल गर्यो। तर युद्ध असम्भव छैन। यहाँ च्याप्टरको सबभन्दा इम्पोर्टेन्ट वार्निङ आउँछ। वार अनप्रफिटेबल भयो भन्दैमा वार इम्पोसिबल हुँदैन। हरारीको टाइटल नै यो कि never underestimate the human stupidity। Human स्टुपिडिटीको कुनै इकोनोमिक लजिक हुँदैन। मानिसले सधैँ आफ्नो हितको लागि क्यालकुलेसन सही गर्छ भन्ने छैन। हिस्ट्री हेर्नुहोस्, 1930को दशकमा जापानका जनरल, इकोनोमिक, जर्नलिस्ट, सबै बुद्धिजीवीहरूले भन्थे, कोरिया, मन्चुरिया, चाइनिज कोस्ट बिना जापान बाँच्दैन। सबै गलत भए। जापानले ती टेरिटोरी गुमाइसकेपछि सबैभन्दा ठुलो इकोनोमिक मिराकल गर्यो। तर त्यो थाहा पाउनुभन्दा पहिले लाखौँ मानिस मरिसकेका थिए। यही हो ह्युमन स्टुपिडिटीको कज। सेकेन्ड वर्ल्ड वारमा जर्मनी, इटली, जापान सबै हारे, सब थोक सकियो, सेना, साम्राज्य, इज्जत। तर हारेको 20 वर्षपछि जर्मन युरोपको सबभन्दा शक्तिशाली अर्थतन्त्र बन्यो। जापान एसियाको इकोनोमिक मिराकल गर्यो। अनि प्रश्न उठ्छ, यदि युद्ध नगरेको भए पनि ती देशहरू समृद्धि हुन्थे? त्यसो भए युद्ध किन गरे? लाखौँ मानिसहरू किन मारे? करोडौँको जीवन किन बर्बाद गरे? हरारीको जवाब, स्टुपिड मिसक्यालकुलेसन, मानव मूर्खता। नेताहरू पागल नहुन सक्छन्, सबैको आफ्नो रेसनल क्यालकुलेसन ठिक छ जस्तो लाग्छ, तर संसार चेसबोर्डभन्दा जटिल छ। दुई एक्सट्रिमबाट बच्नुपर्छ। हरारी दुई खतरा देखाउँछन्। पहिलो, वर्ल्ड वार इनइभिटेबल छ भन्ने सोच। यो सोच्नु खतरनाक छ, किनभने सबैले युद्ध आउँछ भनेर सोच्यो भने आर्म रेस बढ्छ, ट्रस्ट घट्छ, कम्प्रोमाइज हराउँछ, सस्पिसियस बढ्छ र यही सोचले युद्ध निम्त्याउँछ। दोस्रो, युद्ध अब इम्पोसिबल छ भने नेगेटिभ सोच पनि गलत हो। कुनै गड छैन, कुनै नेचुरल ल छैन जसले हामीलाई ह्युमन स्टुपिडिटीबाट सधैँ जोगाइरहन्छ। कोल्ड वार शान्तिपूर्ण सिद्धियो किनकि मानिसहरूले सही निर्णय गर्यो। सही निर्णय सधैँ गरिन्छ भन्ने ग्यारेन्टी छैन। अन्तिममा भन्नुपर्दा, पहिले साम्राज्य युद्धले बन्थ्यो, अब युद्धले साम्राज्य पनि जलाउन सक्छ। हस् त, thank you, next च्याप्टरमा भेटौँला है।